यो खालको स्ट्राइक गर्नु परेको जस्तो लागेको छैन। तर अहिले आएर दार्जिलिङमा जुनै पनि कुरो आजकल ऐतिहासिक हुन थालेको छ अरे। सोच्नुहोस्, ऐतिहासिक, यो त ऐतिहासिक अक्षरले लेखियो। किन भन्दाखेरि दसैँ आउनु 2 दिन मात्र छ र पनि अहिले पनि तपाईँहरूले खटिएर आएको र बोनस लिनमा उनीहरू हिचकिचाइरहेको छ। तर मलाई के भन्न मन लाग्छ भन्दा ठिकै हो, अबको आउँदो सालदेखि यहाँ अघि हाम्रो वक्ताले भनेको जस्तै आउँदो सालदेखि जुन जुलाईमा यसको सुरुवात गर्नुपर्छ बोनसको कुराहरू। किन भन्दाखेरि सर्ट टाइममा हुँदाखेरि जहिले पनि मालिकले कहिले नाफा भयो भन्दैन। सोच्नुहोस्, तपाईँहरू पनि बिजनेस गर्ने कतिजना छ होला, कहिले नाफा भयो भन्नु हुँदैन र मालिकले पनि कहिले नाफा भयो भन्दैन हामीलाई। तर अब नाफा भएको नभएको तपाईँहरूले थाहा पाउनु भइसकेको छ। र के भन्न चाहन्छु भने अब हेर्नुहोस् है, बोनस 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 मान्छेको मानसिकतामा बोनसको के अरे एउटा के भन्छ त्यसलाई, त्यो पसिसकेको छ। त्यसले गर्दाखेरि हुनु त अघि भनेको जस्तै हाम्रो सबै यहाँ भएको सबै 50%ले नै सायद लुगाफाटा किनिसक्यो होला, तर 50%ले किन्नु नसक्ने अवस्थामा पनि छ हाम्रो जग्गामा। र त्यो 50% नसक्ने त नानीहरूलाई भनेको छ होला, नानी हो पर्ख, कमानमा हामीले खटेर 12 महिना खटेको बोनस पाउँदैछु र तँलाई त्यो।
जिन्दाबाद। श्रमिक संगठन जिन्दाबाद। समस्त कर्मचारी एक हो। समस्त कर्मचारी एक हो। न्याय चाहियो न्याय दे। न्याय चाहियो न्याय दे। दसैँ आयो बोनस देऊ। दसैँ आयो बोनस देऊ। 15% मान्दैनौँ। 15% मान्दैनौँ। 20% चाहियो। समस्त मजदुर युनियन एक हो। समस्त मजदुर युनियन एक हो। 20% चाहियो। श्रमिक संगठन जिन्दाबाद। श्रमिक संगठन जिन्दाबाद। धन्यवाद।
भनेदेखि हेर्नुहोस् कति दुःख लाग्दो कुरो। यसो त मेरो विचारमा चाहिँ यो राख्दछु कि यस कुरोलाई म अन्य कमानको कुरा गर्दिनँ, हाम्रै चिया बगानको मात्र म कुरा गर्नु भने हाम्रो चिया बगानमा धेरै मुनाफा भइरहेको छ। किनकि म यो एउटा मजदुरको रूपमा एउटा अहिलेसम्म 25 वर्ष भयो यस कमानमा योगदान दिइआइरहेको। किनकि जहिले तहिले एउटा ओटिटी बेर हुन्छ कि यही गरेर हुन्छ, एउटा कमानलाई नोक्सान नपुर्याइकन एउटा जुन 105 दिनको स्ट्राइक भयो त्यस समयमा पनि एउटा फ्याक्ट्रीलाई एउटा टुरिज्मलाई सेफ्टी राख्नु निम्ति तब हामीले नै एउटा के गरेको थियो, सेक्युरिटी दिइरहेको थियो। भनेदेखि आज हेर्नुहोस् मालिकवर्गले यो चाहिँ किन बुझ्दैन, यो बुझ्नु अति जरुरी छ। यदि हामीले हेर्नुहोस् यही तब हामी कर्मचारीलाई मात्र गर्ने भने म त के भन्छु भने टुरिज्मलाई पनि बन्द गरेको हुनुपर्दछ। किनकि टुरिज्ममा पनि जबसम्म त्यो गर्दैन तबसम्म उनीहरूको आफ्नो अहिले हेर्नुहोस् म्यानुफ्याक्चरको काम भइरहेछ, म्यानुफ्याक्चर गर्यो, जुन टुरिज्म अवश्य चलिरहेछ, मजाले चलिरहेछ, यसर्थ हामीलाई त केही खेलाइची गरिरहेछ। हेर्नुहोस् हाम्रो दुःख नै बुझेको छैन। यसर्थ यो दुःख बुझ्नु भने म म्यानेजर पक्षलाई यही भन्न चाहन्छु, हजुरले जुन रिक्वेस्ट गर्नुभएको छ हामीप्रति फल्ना यसो गरिदेऊ, ढिस्का यसो गरिदेऊ भनेर हामीलाई एउटा है सर कर्मचारीहरूलाई यो एउटा बिन्ती गरिरहेछ भनेदेखि उसको बिन्तीलाई हामीले सुनेछौँ भने हाम्रो बिन्तीलाई पनि उसले सुनेर हामीलाई भोलिको दिनसम्म चाहिँ एउटा बोनसको छलफल गरिदिएको हुनुपर्दछ। किनकि हामी कुल्लीलाई के भन्दछौँ भने म एउटा दफादारको है, कुल्लीले एउटा बलमतामको घन्टा लाग्दाखेरि यति बजीको घन्टा बज्यो त उठ उठ भन्दाखेरि अरू कमानको कुरा नगर, अरू कमानको कुरा नगर, आफ्नो कमानको कुरा गर भनेर एउटा टाइम विषयमा पनि हामीले अझै गरेको हुन्छ भने आज हेर्नुहोस्।
यदि अरू कमानको कुरा नगरिकन यही कमानको मात्र कुरा गर्नु भने हामीलाई उहाँले एउटा मालिक पक्षमा कुरा राखेर हामीलाई त्यो बोनसको फैसला गरेको हुनुपर्दछ। म यही अनुरोध गर्दछु र म धेरै कुरा भन्न चाहन्न र यो टुरिज्म विषयमा के कस्तो गर्नुपर्ने यसको छलफल पनि आज नै गरेको होस् भन्दै म हजुरदेखि ओझाउन चाहन्छु। धन्यवाद।